गुड मर्निङ सबैजना मेरा प्यारा सब्सक्राइबरज्यूहरू, शुभचिन्तकज्यूहरू, विद्यार्थी भाइहरू र तालिम केन्द्रमा तालिमरत प्रशिक्षार्थी भान्जाहरू, भाइहरू र मेरा आफ्नो इष्टमित्र, नाता गोता, सम्पूर्ण अभिभावक, गुरुवर्ग, दिदी बहिनी सम्पूर्णमा आजको मेरो यो नयाँ दिनको नयाँ भ्लगमा यहाँहरूलाई पुनः स्वागत गर्दै, शुभ बिहानीको अभिवादन गर्दै आज हजुरहरूलाई फेरि म अर्को नयाँ एउटा भ्लग लिएर उपस्थित भएको छु र विश्वास छ हजुरहरूले यसलाई स्वीकार्नुहुनेछ र मन परेमा, मन नपरेमा, कतै कमी कमजोरी छ भने पनि औँलाइदिनु हुनेछ र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको मेरो यो भ्लगलाई म सुरु गर्न चाहन्छु। र अब हजुरहरू मजाले फ्लोमा स्किप नगरिकन हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दै हजुरहरूलाई मेरो अब भ्लग म पस्कँदैछु, स्वीकार्नु होला। ल, म भर्खरै घर आइपुगेँ होइन। र आज मेरो सम्पूर्ण बिहानदेखिको सबै कार्यक्रमहरू, आज दिनभरि गर्नुपर्ने कुराहरू होइन, सबै सिद्ध्याएर म घर फर्कँदैछु। र अहिले म घरभित्र इन्ट्री हुँदैछु र एकछिनपछि म फेरि रुममा गएर हजुरलाई फेरि आजको त्यो भ्लगको अन्त्य गर्दै हजुरलाई फेरि नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्न चाहन्छु। म एकैछिन हजुर होल्ड गर्नु होला ल। ल, आजको हाम्रो भ्लग, मैले आज भ्लग हजुरलाई मैले कार्यरत अथवा टिचिङ गर्ने स्कुल श्री अमरसिंह उच्च माविको आज स्कुलमा भएको केही गतिविधिहरू, बाबु नानीहरूलाई स्कुलमा सिकाएको केही एक्स्ट्रा एक्टिभिटी अन्तर्गत अब नाचगान, पिटी डान्सहरू यस्तो धेरै कुराहरू आज म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको भ्लगमा म एकपटक आफैले अध्यापन गराउने स्कुलको स्टुडेन्टहरूको र सर मिसहरूको सबैले के के गर्छन् त, दिनभरि के के गर्नुहुन्छ र आजको दिनको म त्यो भ्लग तपाईँहरूलाई पस्कँदैछु। र अर्को हजुरलाई आजै म एनाउन्स गर्दैछु, आजै म चाहिँ पहिल्यै तपाईँहरूलाई त्यो कुरा खुलासा गरिदिनेछु कि भोलि अमरसिंह उच्च माविमा मैले पढाउने मेरो स्कुलमा भोलि तिजे गीत प्रतियोगिता 2081 स्कुलले आफ्नो अतिरिक्त क्रियाकलाप अन्तर्गत साप्ताहिक अथवा मासिक जुन भए पनि अब तिजको मुखैमा आएको हुनाले उक्त तिजको एउटा कार्यक्रम भोलि आयोजना गर्दैछ। त्यो कार्यक्रमको सम्पूर्ण झलकहरू पनि तपाईँहरूलाई भोलि म देखाउने बाचा गर्दै आजको यो भ्लग सुरु गर्न चाहन्छु। त्यसकारण अब तपाईँहरू एकैछिन स्कुलतिर लागौँ है त। ल, श्री अमरसिंह उच्च माविका भाइहरूलाई एउटा सङ्गीत कक्षा सञ्चालन हुन्छ र उहाँ सङ्गीत गुरुले सङ्गीत, नृत्य सम्पूर्ण होइन, अतिरिक्त क्रियाकलाप अन्तर्गत उहाँ गुरुबाट यसरी बच्चाहरूलाई यो सालबाट अमरसिंह उच्च माविमा एउटा सङ्गीत, नृत्य र होइन कलाकारिताको एउटा क्लास पनि तपाईँहरूले, उहाँ चाहिँ गुरु हुनुहुन्छ समीर पुन। तपाईँहरूले सायद चिनिराखेको परिचित व्यक्ति हुनुहुन्छ। पोखराको एउटा साङ्गीतिक क्षेत्रमा तपाईँहरूले मिडियामा देखाउनुहुन्छ, उहाँ त्यस्तो गुरु हुनुहुन्छ होइन। र अझ तपाईँहरूलाई मैले अमरसिंह उच्च माविको बाबुहरूको यो सञ्चालन कक्षाको भ्लगिङ गर्दैछु। यो मेरो आफ्नो कर्मथलो स्कुल भएको हुनाले मैले यहाँको केही त्यस्ता खालका चाहिँ हजुरहरूलाई, बच्चाहरूलाई अलिकति मोटिभेट हुने खालको भ्लगहरू गर्दैछु होइन। ल हजुरहरूलाई ल, म यसो चाहिँ ल हजुर है त, thank you. हजुरहरूले हेर्नु होला। ल, आज चाहिँ भ्लगमा छु ल। यो अमरसिंह उच्च माविको क्लासहरू तपाईँहरूले हेर्नु होला ल। ओके। यो चाहिँ पिटी डान्सको लागि प्रिपेयर हो। र प्रत्येक क्लासलाई यसरी उहाँबाट चाहिँ क्लोज हुन्छ। हजुरहरूलाई मैले यो चाहिँ अमरसिंह उच्च माविका जुनियर क्लासका भाइ बहिनीहरूलाई यसरी चाहिँ गुरुबाट डान्सको चाहिँ स्टेपहरू सिकाउँदै हुनुहुन्छ। कहिले हाम्रो हलमा हुन्छ होइन, कहिले बाहिर ओपनिङ पनि हुन्छ। हलमा चाहिँ हेर्न आँट्ने भएको हुनाले यत्रो त आँट्छ होला, होइन। तर हलमा भन्दा यहाँ बाहिर ओपनमा ठिक हुन्छ भनेर गुरुले चाहिँ सिकाइराख्नु भएको छ। ल, हाम्रो अहिले यो चाहिँ स्पोर्ट पिरियड भएको हुनाले भाइहरू कोही फुटबल खेल्दैछन् होइन, देख्नु भएको छ नि तपाईँले होइन। यो अमरसिंह उच्च माविको अहिले नयाँ बिल्डिङ हो, ठुलो बिल्डिङ छ, नेपालको एउटा उत्कृष्ट स्कुल मध्येमा पर्छ यो होइन। र अमरसिंहमा अर्को हजुरहरूलाई एउटा कुरा, क्रिकेटको पनि होइन, कास्की जिल्ला स्तरीय क्रिकेट गुरुहरू आएर कास्की क्रिकेट स्तरीय क्रिकेट जिल्ला स्तरीय राष्ट्रिय स्तरीयको भाइहरू पनि यहाँ खेल्छन्। यहाँबाट हाम्रो महिला भाइ बहिनीहरू पुरुषहरू पनि क्षेत्रीय खेलाडीहरूमा छनौट भइसकेको छ। यो एउटा हाम्रो क्रिकेट खेल्ने एउटा सिक्ने ठाउँ पनि हो यो। हजुरले उहाँ देख्नु जाली होइन, केस पनि छ। यो चाहिँ अमरसिंह उच्च माध्यमिक एउटा यो पनि तपाईँले चाहिँ भाइहरूले सिक्ने एउटा स्पोर्टको लागि पनि एउटा व्यवस्था छ। पछिल्लो भागमा हजुर यहाँ अलिकति ल्याङफ्याङ देख्नुभयो होला, माइन्ड नगरिदिनु। र यता फुटबल खेल्छ नि, घाँस काटेर रेडी बनाएको छन् होइन। ल, यो चाहिँ हाम्रो अमरसिंह उच्च माध्यमिकको ल हेर्नुहोस् त, यसरी स्टेप डान्स स्टेप यसरी कति राम्रो देखिन्छ हेर्दा। यी बच्चाहरूलाई भोलि राम्रोसँग पिटी डान्स सिकायो भने त तपाईँको त्यसको पर्फर्मेन्स, त्यसको चाहिँ हजुर के सो गर्ने बेलामा त कति राम्रो देखिन्छ होइन र। ल ल ल ल, तपाईँहरूलाई भोलि म फेरि अवश्यै तिज प्रोग्रामको विद्यार्थीहरूले गरेको प्रस्तुतिकरणहरू हजुरलाई देखाउनेछु होइन। रेडिमेड म्युजिकमा त कपिराइट लाग्न सक्छ होइन, बच्चाहरू आफैले गीत गाएर आफै नाचेको प्रोग्रामहरू पनि म दिनेछु मेरो युट्युब च्यानल ताइमान गुरुङ भ्लगमा। स्पेसल्ली मैले बढी ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस तथा लाउरेहरूको बारेमा हाल्छु होइन, तर कहिलेकाहीँ यो पनि हाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो मेरो आफ्नो रिलेटेड फिल्ड पऱ्यो होइन। त्यस कारण चाहिँ स्कुलमा आबद्ध भएको हुनाले स्कुलका कार्यक्रमहरू हजुरलाई चाहिँ म लाइभहरू देखाउनेछु, दृश्यहरू देखाउँछु राम्रो राम्रो होइन। कति कुराहरू अब मैले नियम सङ्गतमा हिँड्नुपर्छ होइन, नियमभन्दा बाहिर स्कुलको कति कुराहरू के अरे नियमले नमान्ने कुरा, बाध्य कुराहरू चाहिँ हाल्दिनँ होइन। तर यस्ता कुराहरू हजुरहरू हाल्दाखेरि समाजमा पनि एउटा राम्रै सन्देश जान्छ भन्ने मैले आशा गर्दै आजको भ्लगलाई म यहीँ अन्त्य गर्छु होइन। अरू पनि कार्यक्रमहरू यस्तै प्रोग्रामहरू छ भने म देखाउँदै गरौँ ल। हजुरले हेर्नुभयो होला, हजुरको बाबु नानीहरूको यस्तो छ होला है। ल ल, उता पनि भ्लग भ्लग भनिरहेको छ भाइहरू होइन, मेरै विद्यार्थीहरू 9 10का अप्सनल म्याथ ग्रुपका ल भाइहरू हेर्नु त फुटबल खेलिरहेको छ नि होइन। अमरसिंहको ग्राउन्ड चाहिँ दुई तिनवटा छ हजुर, यो भित्र यत्रो छ, माथि फेरि इङ्ग्लिस मिडियमको यो बिल्डिङको पछाडि पनि ठुलो एउटा फुटबल ग्राउन्ड छ। अनि हजुरले देख्न सक्नुहुन्छ अमरसिंहको ग्राउन्ड यो बाहिरपट्टि हजुर, जुन चाहिँ यहाँ जहिले पनि यहाँ कार्यक्रम हुन्छ नि, भाषण शासन यता अक्रम बक्रम हुन्छ नि, पोखरा युनाइटेडले लाउने पोखरा महोत्सव यहाँ चाहिँ यो ग्राउन्ड हजुर, यो पनि अमरसिंहकै हो हजुरले यो सबै हेर्नुहोस् त होइन। र उतापट्टि पश्चिमपट्टिको योभन्दा पछाडिको अर्को ग्राउन्ड पनि छ, वास्तवमा योभन्दा पछाडि त्यो पनि अमरसिंहकै आफ्नै ग्राउन्ड हो। त्यस कारण अमरसिंहमा त ग्राउन्ड जग्गाको लागि त इनफ छ। त्यस कारण नेपालको एउटा उत्कृष्ट स्कुलमध्ये पर्छ यो है, जग्गाको हिसाबले, शिक्षाको क्वालिटीको हिसाबले होइन, सबै कुराले अमरसिंह चाहिँ उच्च छ। कति राम्रो देखेको छ, कति राम्रो देखेको छ हेर्दा तिमीहरू। अझै यसो डिसिप्लिन पनि राम्रो थपियो भने अझै राम्रो देखिन्छ।
ल, स्टेप नम्बर 1 देखि।
ल, हजुरहरूलाई म भ्लगमा पनि देखाउँछु होइन। ल, यसरी हजुरहरूलाई आजको लागि मैले भ्लग यहीँ अमरसिंहको भ्लग चाहिँ हजुरहरूलाई देखाउँछु होइन। यसलाई भरे तपाईँहरूको क्लिपहरू म चाहिँ सबै मर्ज गरेर देखाउनेछु। यति भन्दै आजलाई म चाहिँ यो अमरसिंहको भाइहरूको यो भ्लगिङ मार्फतकै कार्यक्रमलाई राख्छु। भरे फेरि अर्को दिन भनौँला है, म राम्रो राम्रो भ्लगहरू दिने प्रयास गर्नेछु भिडियोहरू होइन। त्यस कारण तपाईँहरूले अहिले बिदा लिन्छु ल। ओके, ल ल, हजुरहरूले देख्न सक्नुहुन्छ अमरसिंह उच्च माविको अहिले यो दिउँसो इन्टरभल टाइम भएको छ। हजुरले हेर्नुहोस् त, विद्यार्थी स्कुल छन् होइन, एकदम पुरानो 2013 सालमा स्थापित स्कुल हो होइन, एकदम नेपालको पुरानो टिचर हो। यहाँ कति विद्यार्थीहरू नेपालको उच्च पदहरूमा, उच्च ओहदाहरूमा चाहिँ पुगिसकेका छ क्या। यहाँ डक्टर इन्जिनियर त कति छ कति होइन, नेपालको हरेक क्षेत्रमा चाहिँ अमरसिंह उच्च माविबाट होइन फेज आउट भएर गएको भाइहरू धेरै राम्रो राम्रो स्थानमा पुगेको छ, विदेशमा, देशमा, विदेशमा होइन, यहाँ सुक्कै थिए यहाँको भाइहरू छन् होइन। स्कुल पनि आएको छ, अब यो बिल्डिङ पनि नयाँ हुँदैछ होइन। अस्ति भर्खरै यहाँ के भन्छ अरे डिपिआरको पनि भइरहेको देखेको थिएँ। त्यस कारण चाहिँ यो मैले आफूले अध्यापन गराउने स्कुल पनि हो। हजुरहरूलाई भ्लग मार्फत पनि यो चिनाउँ होइन। अब कति वर्ष यहाँ 25-26 वर्ष नै अमरसिंहमा पढाउँदैछु, तर अहिलेसम्म कहिले पनि मैले अब ए त्यो त हजुरलाई थाहा थिएन होइन। त्यस कारणले यति भन्दै हजुरहरूलाई म यहाँ छु ल। ल, तपाईँहरूलाई भ्लग मार्फत अझ अमरसिंह उच्च माध्यमिकको केही क्लिप्सहरू चाहिँ दिनेछु होइन। अब भोलि पनि यहाँ तिज प्रोग्रामको प्रतियोगिता छ, त्यो पनि हजुरलाई म चाहिँ भन्ने छ। ल, ओके। Okay, good. भाइहरू चाहिँ मेरो प्यारो विद्यार्थीहरू हो नि होइन, माया गर्छन् भाइहरूले, रेस्पेक्ट गर्छन्। र सम्पूर्ण भाइहरूलाई मैले याद देखाउँछु। ल, ओके, नमस्ते। हेर्नु होला, यो अमरसिंह उच्च माविको हेर्नुहोस् त, यो सबै अमरसिंहको त्यो भित्र माथिल्लो इङ्ग्लिसमा छ। अमरसिंहमा धेरै शाखाहरू छन् है। यो एउटा नेपालको एउटा एकदम स्थापित होइन पुरानो संस्था हो। यहाँ धेरै संस्थाहरू छ, के शाखाहरू छन्। एउटा नेपालको रेपुटेड संस्था भएको हुनाले म आफूलाई पनि एउटा यस्तो ठुलो नेपालको होइन एउटा स्थापित र एउटा रेपुटेड संस्थामा पढाउनु पाउँदाखेरि म आफूलाई पनि प्राउड फिल गर्छु क्या। त्यस कारण हेर्नुहोस् त, अमरसिंहको यत्रो ग्राउन्ड छ होइन, यत्रो एरिया छ हेर्नुहोस् त। यहाँदेखि लिएर तपाईँको त्यो यो वनभन्दा पछाडि अर्को ग्राउन्ड छ पश्चिमपट्टि, बास्केटबल त्यहाँ पनि छ, अहिले रुखले छेकिरहेको छैन। यो त पछाडिको तपाईँहरूले फुटबल ग्राउन्ड देख्नु भएको छ नि। ल हेर्नुहोस् त, यो उ त्यो बाटो यो सबै होइन। यहाँ पनि हाम्रो साथीले ट्रेनिङ गराउनुहुन्छ र यस्तो ठाउँ छ यो, यति ठुलो छ हेर्नुहोस् त होइन। ल हेर्नु त, उ त्यो जमिन होइन, त्यो ग्राउन्ड सबै अमरसिंह उच्च माविको हो। ल हेर्नु त, यत्रो छ हेर्नु त, हजुरलाई मैले त्यहाँको घुमाउने है। ए अनि त्यो ग्राउन्ड सबै अमरसिंह उच्च माविको हो। यो पनि यता पछि हेर्नुहोस् कि यो बिल्डिङ भनेको 2013 सालभन्दा पुरानो छ, 2013 सालमा स्थापित स्कुल हो यो होइन। मेजर वीरसिंह गुरुङ र देवराज घिमिरेको ठुलो योगदान छ स्कुलमा। त्यस कारण त्यस्तो स्कुल हो यो। हामी जो कोही पनि यस्तो ठुलो संस्थामा अध्यापन अध्ययन गर्न पाउनु भनेको ठुलो गर्वको कुरा हुन्छ होइन। यहाँबाट त काउन्टर कति राम्रो देखिन्छ हजुर। ल हेर्नुहोस् त, यसको दृश्य हेर्नुहोस्, यत्रो ग्राउन्ड छ अगाडि पनि। यस्तो त अमरसिंहको त सात आठवटा ग्राउन्ड छ। ऊ त्यो माथि बोर्डिङ सेक्सनको त्यहाँ अघि मैले भने त्यहाँ पनि ग्राउन्ड छ हजुर। ओके ओके, सब्सक्राइब छ ताइमान युट्युब च्यानललाई, ताइमानको युट्युब च्यानल सब्सक्राइब गरिदिने, लाइक कमेन्ट सेयर गरिदिने विद्यार्थीहरूलाई, मेरो विद्यार्थीहरू। ओके ओके, ल ओके ओके, सबै विद्यार्थीहरू हेर्छन्। ल हजुरहरूलाई फेरि माइक चेक। ल ल है त, म यत्रो यो त स्कुलमा मैले अहिले यत्रो 22-25 वर्ष यहाँ पढाइराखेको छु, अध्यापन गरेको छु। म यहाँको म्याथमेटिक्स टिचर हो होइन। यत्रो वर्ष गरेँ म, यस्तो सुरुबाट यहीँ गरेको। मैले एमए पास गर्ने बित्तिकै अमरसिंह उच्च माविमा मैले अध्यापन सुरु गरेको, एमए मास्टर डिग्री पास गर्ने बित्तिकै। त्यसकारण मलाई एउटा गर्व के छ भन्दाखेरि यत्रो ठुलो संस्था, नेपालको एउटा रेपुटेड संस्थामा अध्यापन गराउनु पाउनु भन्ने कुरा पनि मैले आफूलाई गर्व महसुस गर्नुपर्छ, जो कोही होस् होइन। त्यसकारण हामी चाहिँ यो स्कुलको प्रगति चाहनुपर्छ होइन। यत्रो छ होइन त, यत्रो जग्गा भित्र पोखरा जस्तो सहरमा यत्रो ठुलो जमिन भएको स्कुलमा होइन, यहाँका विद्यार्थीहरू यति उत्पादन छन् नेपालको हरेक ठुल्ठुलो पोस्टहरूमा, निजामतीमा होइन, लोकसेवा के भन्छ टिचरहरू, डक्टर, इन्जिनियर सबैमा अमरसिंहको त विद्यार्थीहरू जहाँ पनि छन् होइन। यो चाहिँ त्यही भएर एकदम एउटा इतिहासमा स्कुल हो। हजुरहरूले बुझिराख्नु भएको छ इतिहास। ल यस, नमस्ते नमस्ते। हजुरहरूलाई आज मैले यत्रो वर्षसम्म तपाईँहरूलाई होइन, मैले कुन स्कुलमा पढाउँछु त्यो पनि केही पनि थाहा थिएन नि त होइन। म ट्रेनिङ सेन्टर चलाउने मान्छे हो, लाउरे ब्रिटिस सिङ्गापुरको लागि पढाउने, त्यहाँको अनर सिइओ फाउन्डर पनि हो, सिइओ पनि हो होइन। तर मैले यस्ता कुराहरू कतै भनेको थिएन नि त होइन। अहिले अब मिडिया आयो होइन, अलिकति मैले मिडियामा जानुपर्ने भएको हुनाले अलिकति मिडियाको पनि सदुपयोग गरौँ र आफ्नो स्कुल पनि प्रमोट गरौँ भनेर मैले आज यो भ्लग गर्दैछु होइन। अन्यथा अब कुनैले पनि अब नराम्रो नठान्नु होला। मैले यहाँको कुनै पनि कुराहरू होइन, भित्री कुराहरू, रहस्य बाहिर कुराहरू होइन, प्रशासन सम्बन्धी कुनै पनि कुराहरू गर्ने मैले गरेको छैन। जस्ट एउटा आफूले माया लाएर आफूले पढाउने स्कुलको एउटा चाहिँ होइन, मेरो भ्लग मार्फत संसारको सबै यहाँको विद्यार्थीले हेरुन् भनेर मैले अमरसिंह उच्च माविको एउटा यहाँको एउटा स्टाफको नाताले एज अ टिचरको रूपमा र यसको प्रगति चाहने एउटा मेरो आफ्नो भावना भएको हुनाले मैले स्कुलको चाहिँ भ्लग गरेको हो। हजुरहरूले राम्रोसँग यसलाई चाहिँ नि अन्यथा नसम्झिनु होला भन्दै अमरसिंह उच्च माविको प्रगति होस्, यहाँका विद्यार्थीको भविष्य राम्रो होस्, किनभने हामी यत्रो 3500 4000 विद्यार्थीलाई पढाउँछौँ होइन। त्यस कारण चाहिँ त्यत्र विद्यार्थी हाम्रो जिम्मामा हुन्छ, यिनीहरूको भविष्य होस् भन्दै ल आजलाई यो भ्लग चाहिँ एकछिन म अर्कोतिर लाँदैछु ल। र यो चाहिँ हजुरहरूले हाम्रो स्कुलको कम्प्युटर ल्याब हो होइन। कति वर्ष अगाडि छ भने त सरकारी स्कुलभित्रमा यस्तो कम्प्युटर ल्याबहरू भएको होइन, स्कुल मध्येमा एउटा राम्रो पर्छ हेर्नुहोस् है, होइन त, र कम्प्युटर ल्याब छ। र अमरसिंह उच्च मावि एउटा गर्वको कुरा के भन्छ, एउटा हामीले गर्व भने अमरसिंहमा टिचर स्टाफ मात्र 150-55 बढी होला क्या होइन। 150-55 टिचर स्टाफ भनेको त यहाँ कुरा हुँदैन होइन, एकजनाले एउटाले एउटा चिन्दैन क्या, किन त हाम्रो यहाँ शाखा शाखा छ होइन। त्यस कारण चाहिँ यस्तो खालको इतिहास बोकेको स्कुल हो यो। र यो बहिनीहरू चाहिँ अब भोलिको तिज प्रतियोगिता लागि अब रेडी गर्न लागि प्र्याक्टिस, यिनीहरू चाहिँ रिहर्सल हो। त्यही भएर इच्छा गरेको हुनाले हजुर भ्लगबाट थोडा हालेँ, हजुरले पनि स्वीकारिदिनु होला भन्दै, अन्यथा नसम्झिनु होला भन्दै एउटा बहिनीहरू चाहिँ तयारी गर्छ, विद्यार्थी हो होइन, भोलि प्रतियोगिताको लागि हुन्छ। हजुरहरूले चाहिँ यसलाई पनि स्वीकारिदिनु होला ल। फेरि सरले फेरि यसो गरिदिनु हुँदैन ल, यो प्र्याक्टिस छ होइन। बच्चाहरू हो, अब यही हो नाच्ने गाउनेको जमाना छ। त्यस कारण हजुरहरूले चाहिँ नि यी नानीहरूको यो प्रतिभालाई मैले यसो देखाउन खोजेको छु। हजुरले भोलि अझै पनि भोलिको भ्लगमा हजुरले पूर्ण रूपमा चाहिँ यो यिनीहरूको आफूले गाएर आफूले नाचेको हजुरले भ्लगमा देख्न पाउनुहुन्छ मेरो युट्युब च्यानलमा। ल, हजुरहरू वेटमा बस्नु होला। हजुर, योभन्दा सानो सानो नानीहरूको इन्टरभलमा चाहिँ यसो यिनीहरूले रमाइलो गर्न खोजेको, त्यही भएर हजुरलाई देखाएको। यो पनि हजुर यसलाई पनि स्वीकारिदिनु होला है। यो बच्चाहरूको होइन प्रतिभा कस्तो इच्छा गर्छ यिनीहरू, सधैँ आउँछ यहाँ नाच्न खोज्छ होइन, त्यही भएर देखाएको। ल हस्। स्कुलको भ्लग है। वाउ, दामी। ल, अमरसिंह उच्च माध्यमिक भाइको कला हेर्नुहोस्। मादल बजाउने माहिर छ, यहाँको बच्चा नाच्न माहिर छ, गाउन माहिर छ, सब कुरो माहिर छ होइन। त्यसो भएर हजुरले हेर्नु होला। नानी त कस्तो राम्रो बजाउँछ भाइले, ल मैले भन्दा राम्रो बजाइदिएँ। अब के गर्ने
सरको भ्लग सुरु भयो फेरि।
भनेको मलाई।
हेलो गाइस, आज भइरहेको छ हाम्रो
ल, आज फेरि अमरसिंहको अर्को जुनियर क्लासको सेक्सनको चाहिँ भ्लग भइरहेछ। ल,
डान्स भइरहेको छ नि सर। सरको च्यानललाई सब्सक्राइब गरिदिनु।
डान्स गर्छ। ल, अहिले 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 भन्न।
सरको च्यानललाई सब्सक्राइब गरिदिनु।
ताइमन गुरु भन्नु,
सरको च्यानल 100K 100K पुऱ्याइदिनु हामीलाई,
लाइक कमेन्ट गरिदिनु सरको च्यानललाई। र मेरो मम्मीले
च्यानलको नाम पनि भन्नु,
पुऱ्याइदिनु त।
भिडियो हेर्दै हुनुहुन्छ होला है।
च्यानलको नाम पनि भन्नु,
यता हेर्नु, मेरो मम्मीलाई।
ल नाम भनिदिन्छु, ल आउनु ल नाम भन्दै तेरो पहिला नाम भन्।
नमस्ते, मेरो नाम एन्जल गुरुङ, म कक्षा 8 ग मा पढ्छु।
नमस्ते, मेरो नाम सजनी गुरुङ, म कक्षा 8 घबाट। ग ग ग ग ग।
मेरो च्यानलको नाम भन्नु।
टाइमन गुरुङ युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
अनि छिट्टै 100K पुगाइदिनु होला।
ल, हाम्रो म्याडम हुनुहुन्छ, सम्झना कटेल म्याडम हुनुहुन्छ। उहाँ धेरै सिनियर टिचर म्याडम हुनुहुन्छ होइन, धेरै वर्षको अनुभव हुनुहुन्छ उहाँ।
Bye bye sir.
यो डान्सको लागि पनि उहाँ एकदमै राम्रो हुनुहुन्छ होइन, म्याडम हुनुहुन्छ। ल ओके, ल अब दर्शक होइन, ल
Bye bye sir. Subscribe गरिदिनु, सब्सक्राइब त जोर हुनपर्छ है। सब्सक्राइब सरलाई भाइरल गरिदिनु पर्छ के। Bye sir, bye bye bye.
Thank you. ल, अब म आज हजुरहरूलाई भ्लग मार्फत मैले मेरो स्कुलको गतिविधिहरू आज देखाएँ होइन। अहिले तिजको रमझम्म छ होइन, तिज नजिक आइरहेको छ, त्यस कारण स्कुलमा पनि तिजे प्रोग्राम गरेको हुनाले मैले आफूले आफ्नो कर्मथलो आफूले जागिर खाने ठाउँको पनि भ्लग मार्फत केही दिएर हजुरहरूलाई एउटा चाहिँ मनोरञ्जन दिउँ भन्ने, अथवा मनोरञ्जन भन्नाले अब चिनजान पनि गरोस् होइन, ताइमन कहाँ छ भन्ने पनि बुझोस् र ताइमन के गर्छ र ताइमनको के हो। अहिलेसम्म त हजुरहरूलाई मैले कुनै पनि अब यस्तो कुरो त खुल्ला गरेको छैन होइन। त्यस कारण आज चाहिँ तपाईँहरूलाई मैले जुन भिडियोहरू हालेँ विद्यार्थीहरूको र टिचरहरूको स्कुलको अवस्थाबारे केही मैले जानेको कुराहरू भने, अझै कति कुरा त्यहाँ भन्दाखेरि कुनै कुराहरू मैले तथ्य कुराहरू कुनै पनि मैले थाहा नभइकन बोलेको र मिस्टेक छ भने माफ गर्नुहोला। र मैले त्यति साह्रै डिपली डाटाहरू त मैले चाहिँ त्यो रिसर्च गरिनँ, त्यही पनि त्यो स्कुलमा पढाइराखेको हुनाले त्यो स्कुलको बारेमा के थाहा भएको कुराहरू भने, यदि त्यसमा कुनै गलत भनेछ भने हजुरहरूले त्यो बुझेर होइन, त्यसलाई त्यही अनुसार बुझेर हजुरहरूले के अरे मनमा लिनु होला, त्यसमा अन्यथा नसम्झनु होला। ए सरले त्यसै गफ लायो, नजाने कुरा न के नभएको कुराहरू भन्यो नभनिदिनु होला। मैले स्कुलमा बसेर जानेर बुझेको मेरो मनले देखेको कुरा भनेको छु होइन। त्यस कारण चाहिँ कुनै त्यस्तो तथ्यहरू कुनै चिजहरूमा मेरो चाहिँ मिस्टेक अथवा गल्ती भएछ भने माफ गर्नु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु होइन। फेरि भोलि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि गुड नाइट। ल, सबैको शुभरात्रि होस्, शुभ रात, आनन्द सब होस्, मस्त निद्रा लाओस् र भोलि दुरुस्त तरिकाले फेरि बिहान तपाईँहरू सकुशल, के भन्छ अरे, आफ्नो काम कुरो गर्न सकोस्, स्वस्थ रहोस् भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। Good night. Okay, bye bye.